साथीहरु तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरु पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा कुनै पनि साथीको टिकटक आइडीलाई ब्लक कसरी गर्ने। यदि साथीहरु तपाईहरु पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा कुनै पनि साथीको टिकटक आइडीलाई ब्लक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोन आएको टिकटक एप्लिकेसनमा कुनै पनि साथीको टिकटक आइडीलाई ब्लक गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरु पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईहरु पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, टिकटकमा कुनै पनि साथीको आइडीलाई ब्लक गर्नको लागि यहाँ चाहिँ सर्चको अप्सन छ नि, सर्चको अप्सनमा क्लिक गरेर अनि तपाईहरु जुन पनि साथीको टिकटक आइडीलाई ब्लक गर्नको लागि चाहनुहुन्छ नि त्यो साथीको आइडीलाई सर्च गर्नुहोला। सर्च गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको साथीको टिकटक आइडी यहाँ आइहाल्छ। तपाईहरु जुन पनि आफ्नो साथीको टिकटक आइडीलाई ब्लक गर्नको लागि चाहनुहुन्छ नि त्यो साथीको टिकटक आइडीको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो एउटा अर्को टिकटक आइडीलाई ब्लक गरेर तपाईहरुको हेराइदिरहेको छु, त्यसैले म चाहिँ आफ्नो एउटा अर्को टिकटक आइडीको माथि क्लिक गरेँ। तपाईहरु आफ्नो साथीको टिकटक आइडीको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरु के गर्नुहोला, आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि यहाँ चाहिँ सेयरको अप्सन छ नि, यहाँ चाहिँ सेयरको अप्सनमा क्लिक गर्नुहोला। सेयरको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तल ब्लक भन्ने अप्सन आइहाल्छ। तपाईहरु के गर्नुहोला, यहाँ चाहिँ तल ब्लक भन्ने अप्सनमा क्लिक गर्नुहोला। ब्लक भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ ब्लक गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरु फेरि यहाँ चाहिँ ब्लक भन्ने अप्सनमा क्लिक गर्नुहोला। फेरि ब्लक भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको साथीको टिकटक आइडी ब्लक भइहाल्छ। साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो चाहिँ एउटा अर्को टिकटक आइडी ब्लक भइसकेको छ। साथीहरु तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा कुनै पनि साथीको टिकटक आइडीलाई ब्लक गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले यसमा मेरो युट्युब च्यानल हुनुहुन्छ भने तपाईले के गर्न, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। साथीहरु आजको भिडियोमा यति नै थियो, बाई।